यो मेरो क्या साथीहरू, यो दाहिने आँखा फरफरा कति भइसक्यो। दाहिने आँखा फरफराउँदा मैले फेरि कहिले राम्रो समाचारै सुन्दिनँ फेरि।
यति राति राति गाइज, मेरो श्रीमानले खै कहाँ लाँदै हुनुहुन्छ यता।
हाई गाइज, नमस्ते, welcome welcome back to my channel। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकै छु। आइसकेँ म हजुरहरू सामु मेरो आफ्नै किचनबाट। किन यस्तो धमिलो आएको भिडियो? मेरो त भातले दालले पो चिसो जाँदैछ त साथीहरू, खाना पाक्दैछ। म त प्रायः जस्तो खाना पकाउने बेलामै भिडियो गरिरहेको हुन्छु। अनि त्यसपछि अहिले चाहिँ बिहान बिहानमा हल्का चिसो चिसो जस्तो छ, दिउँसोमा त ठ्याक्क घाम लागिहाल्छ, बिहान बेलुका चाहिँ चिसो चिसो छ। तर मलाई चाहिँ अलिक चाँडैबाट चिसो छोड्छ कि गएर यस्तो ठिक्क कपडा लगाइरहेको छु। अनि यता चाहिँ मेरो दाल पाक्दैछ। अनि कहिलेको इस्कुस यहाँ तपाईँहरूलाई देखाउँछु है। अब यो तास्न त एकदम गाह्रो हुन्छ। यो चाहिँ कहिलेको इस्कुस हो कि धेरै भइसक्यो, धेरै भइसक्यो। यो इस्कुस त चिमरी परिसक्यो, काट्न अलि गाह्रो हुन्छ। यसलाई सट्ट लाएर उसिन्न पर्यो यो इस्कुसलाई। अनि यो उसिनेको इस्कुसको अचार कुनले खानुहुन्छ, खानुभएको छ कमेन्ट गर्नु होला। यो इस्कुसको अचार चाहिँ एकदम दामी हुन्छ, न आलुको नखानेले इस्कुसको खाँदा हुन्छ, मजाको मस्त हुन्छ। उसिनेपछि यो बोक्रा पनि सट्ट गइहाल्यो, दुःख पनि भएन। यो चकुले काट्न लाग्यो भने त पुरै यो हातमा ऊ हुन्छ के, नत्र भए फेरि धेरै सबै त्यो भित्रको गुदी, यो गुदी भन्छ के भन्छ, यो भित्रको मासु त्यही थियो भने नि हो, त्यो सबै जान्छ कि। अनि त्यही भएर यसलाई सट्ट उसिन्ने अनि अचार बनाउन सजिलो नि भयो। म त त्यही गराउने निर्णय गरेँ साथीहरू। यस्तै छ हेर्नु। अब आज यसैको अचार खानुपर्ने हुन्छ। यता दाल पाक्दैछ, बिहान म हतार हतार काम छ, अरू पनि खानासाना बनाउँदैछु। अब स्टे ट्युन के के हुन्छ। यो मेरो क्या साथीहरू, यो दाहिने आँखा फरफरा कति भइसक्यो। दाहिने आँखा फरफराउँदा मैले फेरि कहिले राम्रो समाचारै सुन्दिनँ, फेरि पनि डर लागिरहेको छ। दुई तिनवटा खबर कस्तो नराम्रो नराम्रो सुने है। अझै पनि यो दाहिने आँखा मेरो फरफराइरहेको छ, मलाई कति डर लागेको छ। अनि मैले फरफराउँदा यहाँ भन्नुहुन्छ नि त घर, त्यो उ लगाउने अरे के अरे हरियो पात, अनि त्यो पनि मान्नु पऱ्यो। मैले त्यो लगाएको थिएँ यहाँ हरियो पात, अहिले चाहिँ भिडियो गर्दा निकालेको। त्यो पात लगाउने चाहिँ यसो नफरफराए जस्तो मान्छु कि, मतलब फरफर गरे जस्तो मान्दिनँ। नलाउँदा चाहिँ फरफराएको फरफर एउटा तलपट्टि हो, प्रायः जसो यो भाग घरिघरि यो भाग त्यस्तो किन हुन्छ हौ, के को कमीले हुन्छ? लौ न कसैलाई ज्ञान छ भने यस्तो कमेन्टमा भनिदिनु। यस्तो फरफराएको फरफराइ फरफराएको फरफराइ गर्ने के। अनि त्यसपछि म पात लगाइरहेको थिएँ, अहिले चाहिँ निकालेको। त्यो खै किन त्यो भाउ त्यस्तै बेलामा यो आँखा फरफराउँछ कि या त के को कमीले फरफराउँछ। त्यो फरफराउँदा चाहिँ मैले खालि कस्तो नराम्रो नराम्रो न्युजहरू सुनिरहेको हुन्छु, डर पनि लाग्छ हौ। पहिला पहिलाको बुढाबुढीले भनेको हो कि यस्तो आँखाले नि सङ्केत दिन्छ भन्नुहुन्छ। त्यो देब्रे फरफराउँदा चाहिँ अलि विशेष केही त्यस्तो खै खासै ख्याल गरेको छैन, तर दाहिने फरफराउँदा राम्रो हुन्न मलाई चाहिँ। किन हो यस्तो? यो केही कमीले या त बढीले केही होला हुन त फरफराउने कारण पनि, मलाई त्यस्तो लाग्छ कि अब कस्तो कस्तो, ल कमेन्ट गर्नुहोस् त यस्तो।
ल हेर्नुहोस् है, मेरो इस्कुसको अचार यस्तो मिठो राम्रो भएको छ। यो दाल यहाँ यतिकन पोख्यो थालमा राख्दाखेरि। यता छ मसँग रोटी, रोटी साथीहरू। ल हेर्नुहोस्, यसरी सर्भ गर्न एकदम मजा राम्रो मिठो पनि हुन्छ। यस्तै गराएर खान सक्नुहुन्छ। ल हेर्नु, दाल अनि यो अचार अनि यो रोटी भएपछि के चाहियो र होइन, टक्क लाएर। मेरो छोरी त अनार लभर भइछिन् आजकल, हो नि त छोरी? हो कि नै? यो बुवाले अनार पोखिदिनुहुन्छ। ल, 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 ल। घरमा द्वन्द्व लडामती भइरहेछ यहाँ। ल हेर, ल हेर, यस्तो छ। खराब भएको बुवालाई पोख्न दिउन? आफै उ गर्छ अरे नि, देखेका निकालिदिनु, अरू त्यही खान्छ क्या, के त छोडिदिनुहोस्। यहाँ आमाले त यहाँ नुहाइ धुवाइ भ्याएर टाउका तेल छाप्दै हुनुहुन्छ, होइन त? बुवाले फेरि, बुवाको ड्रेस फेरि डेन्जर छ, देखाउन हुन्न। ढाका टोपी, सर्ट, हाफ जाँगे, पानी पिठा बुवाइछ। Oh my God! हो नि त नानी? यस्तै छ ल, यस्तै चलिरहेछ। अरूले त कसरी खान्छन् थाहा भएन। ल हेर मेरो बुढाले किवी खाएको ढङ्ग, त्यो ड्रागन फ्रुट खाए चाहिँ यस्तो बोक्रै ननिकालेको, यत्रो यो खेर गएन भने।
जान्न के?
जान्न। तपाईँलाई त के जस्तो बोक्रा सट्ट बोक्रा तास्ने, टक्क खाने हो नि त, त्यसरी खाने।
कुरा
एउटै हो भाउ।
कसरी?
के भयो? चाट्नुहोस् खौ त्यसलाई, बल्ल पैसा उठ्छ। त्यसरी चाटेपछि बल्ल पैसा उठ्छ के भयो? चाट्नुहोस् त।
ट्याक्क बोक्रो खाऊ तिमीले, ट्याक्क बोक्रो खाऊ तिमीले।
चुप, बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी मुंह खोलने की?
ए, मैले बोक्रो खाने? जिन्दगीमा के आइपर्यो है, बोक्रो मैले खाने अरे, उसले गुदी खाने अरे। यस्तै छ गाइज, यस्तै छ क्या। यति राति राति गाइज मेरो श्रीमानले खै कहाँ लाँदै हुनुहुन्छ, यता कता जाने हो भन्नुहुन्छ। हामी यहाँ बसेको टिक्रिक्क लाएर, कहाँ हो थाहा छैन। हामी थाहा नभइकन हिँडेका छौँ बसेर पछाडि। रात परिसक्यो। म यहाँ त कता कता सडक निकालेको यता। दुई चार दिन नहिँड्दा नहिँड्दै नि कतिवटा घर बनिसक्छ भने के हो, यस्तो चमत्कार छ, चमत्कार छ। एउटा यहाँ यस्तो बङ्गला बनेको छ, एउटा बङ्गला भन्छ त्यसलाई है, खतरा बङ्गला बनेको छ साथी। त्यहाँ देखेन, रात परेर देखेन। लौ ल, बङ्गला होइन, जान मिल्छ। उ गरे बिहा आइसक्यो अब। बाटा बिहा दुई चार दिन नै घर खतरा ठडिसकेका हुन्छन्। प्रविधि त धेरै अगाडि पो गइसक्यो त हौ। रातिमा हिँड्दा त अझै चिसो चिसो जस्तै छ हौ। स्वेटर लगाइरहेको छु मैले बाइकमा हिँड्दा चाहिँ। दुई दिन जति भयो पानी आउन सकेन, तर चिसो चिसो चाहिँ छ, कता पानी परिरहेछ, त्यही भएर नि होला। है है, कहाँ हो बुढा लान लागेको, मलाई त थाहै छैन, गएर आउने हो म त, नभनेपछि थाहा हुन्न, यस्तै हो। रातिमा हिँड्दाको एउटा मजा भनेको यस्तो सालाला लाइटको हेर्नु न, यो झललल कस्तो राम्रो देखिन्छ नि होइन? कति धेरै भयो तपाईँहरूलाई मैले यो नदेखाएको, आज देखाएँ ल। कस्तो राम्रो छ यो। यो मौसममा त अझ फुलहरू फुलेर जताततै फुलै फुल, के भन्छ अरे यसलाई, यस्तो बबाल बबाल हुन्छ नि साथीहरू। हाम्रो यो तिलोत्तमातिर त अरू यति फुल फुलेको छ दिउँसोमा हिँड्दाखेरि। म देखाउँला कुनै दिन तपाईँहरूलाई यही समयमा है। कस्तो राम्रो देख्दैछ ल हेर्नुहोस्, लाइटै लाइट। कहाँ हो कहाँ हो भनेको त साथी हो, यो मेरो बुढालाई त कोरियन भनिसक्यो, उहीँ बसेको भएर। ल हेर्नु, यहाँ त को मार्ट भन्ने यहाँ रहेछ के, को मार्ट लेखेको कालिका नगरमा कोरियन, सबै कोरियन आइटमहरू चाउचाउदेखि र हरथोक पाउँदो रहेछ नि त, यहाँ आउनु भएर रहेछ। ए बा नि। मैले त कता नै जाने हुनु नि रहेछ क्या लौ त नि भनेर त यहाँ त यस्तो पो रहेछ कुरो। त्यो चाउचाउ उता त पाइन्छ पाइन्छ, फेरि कोरियन मार्टमा के के आयो भनेर आउन यसलाई। म त दङ्गै छक्कै, बडो सरप्राइज पो भयो त, के के न सरप्राइज हो कि भनेको त म त्यत्तिकै सरप्राइज भयो कि बिना सरप्राइज त। ती सामान त्यहाँ राखिसक्नु हो, देखेन हौ त्यहाँ। अब हामी लाग्यौँ लाग्यौँ साथी, यस्तै हो।